नि त है, नजिकले हामी न्यू पनि हुनसक्छ। यो गेमले चाहिँ हामीलाई एउटा टिमवर्क प्लस अनि एउटा लाइक युनिटी हुन्छ नि, एउटा बन्डिङ क्रिएट गर्ने एउटा माध्यम बनाउँछ, जसद्वारा चाहिँ हामी कति।
हेलो एन्ड गुड मर्निङ, नमस्ते गाइज। I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि सन्चै छु। सो म चाहिँ अहिले जाँदैछु अन the way Jamachowk. यहाँ अगाडि छ केटाहरू अनि साथीहरू माथि बसिराख्नु भएको छ अरे। सो हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ है। अब स्टार्ट भइसकेको छ हाम्रो। कहाँदेखि भन्दा उता चाहिँ पुरै हो हल्ला थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ भ्लग गरेन। हामी चाहिँ रुमबाट आयो, रुमबाट आइसकेपछि टक्कसँगले बाइपास चोकमा आयो। बाइपास चोकबाट चाहिँ हामी माथितिर गइरहेछौँ। थाहा छैन, सुने चाहिँ सुनेको छु, कता हो के हो। सो मान्छेहरू थुप्रो छ, 20-25 जना छ। बिहानै बिहानै चिसो छ, यही हो मौसम। ल हामी चाहिँ अहिले छौँ कहाँ छौँ भन्दाखेरि ठ्याक्कै आएर यहाँ ब्यारेकनिर आयौँ। यहाँदेखि अब टिकट काटेर माथि यात्रा गर्नुपर्ने हुन्छ। धेरै साथीहरू छ, साथीहरूलाई वेट गरिरहेको छ। हामी जम्मा 4-5 जना मात्रै भयो, अब 20-25 जना छ भन्ने सुनेको छ होइन। पुरै अपरिचित छ, फेरि चिनजान छैन कसैसँग पनि। चिनजान बाटोमै हुन्छ। बाटोमा के के छ अनि के गेम पनि छ भन्ने सुनेको छ होइन। गेम खेल्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ माथितिर। त्यहाँ देखाउनु न उता। त्यही हो यात्रा हाम्रो जामाचोकको हो। जामाचोकबाट कहाँ गइन्छ भन्ने पनि थाहा छैन, बाटोमा के हुन्छ भन्ने थाहा छैन। त्यो हेर्दै गर्नु होला, हेर्नलाई चाहिँ फुल भिडियो हेर्नुपर्छ।
नि त है, नजिकले हामी न्यू पनि हुनसक्छ। यो गेमले चाहिँ हामीलाई एउटा टिमवर्क प्लस अनि एउटा लाइक युनिटी हुन्छ नि, एउटा बन्डिङ क्रिएट गर्ने एउटा माध्यम बनाउँछ, जसद्वारा चाहिँ हामी कति लामो हो भन्ने मात्रै नपरोस्, तर यो पनि रहेछ नि वा होइन, यहाँ हेर्दै फोटो खिच्दै एउटा लाइक रमाइलो पनि भयो नि त। सो हामीले गेम खेल्नेछौँ। फर्स्ट अफ अल बहिनीहरू यतै आउनु। ल खुसी, ओके। हाम्रो हामी यही होइन, म बाइक अरू के भन्नु।
तपाईँहरू त लिडर लिडर परेछ फेरि। ठिकै छ।
ए न त एक्सन गर्दा हुन्छ।
होइन, ठिक छ, ठिक छ।
One another, forgiving each other, just as in Christ God has forgiven you. अनि यसको मोटिभ चाहिँ हामी एकअर्कालाई चाहिँ हामी जे जस्तो हाइकिङमा हुँदाखेरि कतिपय फ्रस्ट्रेट पनि हुनसक्छ नि, म यहाँ हिँडिरहेको छु, मेरो साथी हिँडेकै छैन टाइपको पनि हुनसक्छ नि त। आ चाँडो हिँड न, यस्तो नहोस्, कामले हुन्छ नि, त्यसको म छु नि यहाँ, म बसिरहेको नि, एकछिन भयो भने सँगै जाउँ न, यो खालको भएर चाहिँ हामी टिमवर्क भएर आफूले याद गर्नुपर्छ अब यहाँ के के रहेछ भनेर है। यहाँ चाहिँ साइन पोस्ट।
भिडियो बनाइदिए। हाम्रो ग्रुपको ए।
हाम्रो ग्रुपमा 4 जना हो नि त।
अब दाइ फेरि भ्लगर हो।
ए
चराको गुड चाहिँ हेर्दै हिँड्नु है।
ओ के यार,
कसको ग्रुप पहिला पुग्छ भन्ने कुरो पनि हुन्छ है त्यहाँ। कसको ग्रुप चाहिँ पहिला पुग्ने भन्ने कुरो पनि हुन्छ यहाँ है। त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो ग्रुप चाहिँ पहिलो फर्स्टमा हिँडिरहेछौँ।
ए के फ्लावरहरू समथिङ रेड टाइपको केही छ भने
अनि हाम्रो यहाँ गेम चलिरहेछ फेरि, कसले चाहिँ के कति भेटाउने भन्ने कुरा होइन। त्यही भएर हामी चाहिँ सुरुदेखि तलदेखि सुरु गरिसकेका छौँ हामी। लगभग कतिवटा भेट्ने भाइ? 3-4वटा भेटाइसकेका छ है हामीले।
एउटा फ्लावर पनि चाहियो।
अब हामी चाहिँ अब तर चराको गुड चाहिँ कहाँ भेटाउने भन्ने हो यो सिजनमा होइन। अनि फुल चाहिँ खिचिदिउँ होला, माथितिर भेट्छ होला। अरू ग्रुपहरूको फोटो पनि त्यहीँ छ। अब त्यो ग्रुपलाई यसो लुकेर खिच्नुपर्छ।
चराले गुड लाउन लाउन ला हो के हो?
जामो चाहिँ 4 किलोमिटर, बाँकी चाहिँ 4 किलोमिटर हामी आउनलाई पुग्नलाई।
उयो उचाल्तिर अझ भाँच्दैन यो त।
भाँचिन्छ सर।
होइन होइन, गर्नु न, भाँचिँदैन।
बच्चामा म यस्तोमा गइरहेको थिएँ, एकपल्ट पुरै गएको छु कि। पहिला पहिला चाहिँ खेलिरहेको, काट्यो, काटिसकेपछि कसले काटेर फालिदिएर रहेछ।
काट्नुतिर गयो
अनि यसरी मजाले पार्नु
टार्जन। ओए ल,
लड्नु होला है, लड्नु होला।
मेरो साथी एकचोटि यसो नै हातमा हाँसिदियो क्या, अनि लहरामा हाम फालिदिएछ भनेर यहाँबाट उमा खेलिरहेको मान्छे।
हो।
हामी चाँडै पुग्छौँ है अब चाहिँ। ल जाउँ।
रातो चिज।
सारा कडा रहेछ त। अब कसले जित्न सक्नु तपाईँलाई अब?
हामी चाहिँ पुरै उकालो सगरमाथा चढ्न लागेछौँ होइन। राम्रो बाटो चाहिँ छोडेर अब नराम्रो बाटो हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ
सायद यो सानो सानो मसरुमहरूको नि खिच्दा हुन्छ होला।
हो।
सानो सानो मसरुमहरू क्या, अलि युनिकहरू क्या, जङ्गलमा पाइने अनि सबैको।
ल के हामी सगरमाथै चढ्न लाग्यो हो?
यस
केही भनिदेऊ नि त भाइ, जोनाथन भाइ यार।
ल, कसलाई भन्ने चाहिँ कसले हो के
होइन अब भिडियो हो।
होइन। अब गाइज यो चाहिँ एकदम एक्सट्रिम छ, एकदम दामी छ है। अनि हामी चाहिँ यो सगरमाथाको यात्रा जस्तो चाहिँ छैन, त्यही पनि अझै है यस्तै छ, यस्तै छ तर है यहाँ
लाइक सगरमाथै भनौँ। के हो डोरी टाङ्नुपर्छ के हो माथि? अनि अरू ग्रुपहरू चाहिँ तल छ फेरि, हाम्रो ग्रुप चाहिँ सबभन्दा माथि आयो है। ल ग्रुपलाई डोरी हाल्नुपर्छ के हो? कति तल तल छ यार। हाम्रो ग्रुप फर्स्ट भयो। तपाईँहरूले चाहिँ यो बाटो आउन मनाइ छ, एकदम गाह्रो छ होइन। त्यही भएर तपाईँहरू चाहिँ सजिलो बाटो जानुहोस्। देख्न सक्छौ यो बाटो यस्तो गाह्रो, यहाँ लड्यो भने फेरि तलै पुगिन्छ, फेरि टिकट काटेर आउनु पर्ने हुन्छ।
सजिलो
फेरि माथि आउने। ओ आइज भाइ, कहाँ गयो फेरि?
तपाईँहरूलाई यो बाटोमा हार्दिक स्वागत गरिन्छ है। सक्छ भने आउनु, नत्र नआउनु ल, गाह्रो छ।
राम्रै रहेछ है चस्मा त कसको।
यहाँ जोनाथन भाइले चस्मा भेटाइसकेछ, लगाइदिउ न त चस्मा कस्तो देखिने रहेछ।
फोहोर छ कि फोहोर?
सफा गऱ्यो भने त दामी हुन्छ ल।
तर लाउँदिनँ भयो, त्यसमा किटाणुहरूलाई। ला।
यति गाह्रो छ बाटो, तर म चाहिँ दौडेर जान्छु यहाँ। ल भर्खर हामी 500 मिटर आयौँ तल चेकपोस्टदेखि। बाटो देखाउनु न त्यहाँ पहिला, कति गाह्रो छ, कति कठिनाइसँग आइरहेछ भाइहरू है।
यहाँ लड्यो भने फेरि त्यही गएर फेरि अर्को टिकट काटेर आउनुपर्छ हामी।
अर्को टिकट काट।
त्यही भएर यो बाटो चाहिँ अप्ठ्यारो, तर फेरि बाटो यस्तो नराम्रो छ भनेर चाहिँ फेरि आउन छोड्लान् होइन मान्छेहरू। उताबाट चाहिँ दामी बाटो छ, यो बाटो चाहिँ अलिकति हामी जस्तो यङ मान्छेहरूलाई चाहिँ फेरि खतरा छ, फिजिकल हुन्छ।
ओए, यो
अनि यहाँ माथि निक्लिने हो।
एनिमलको के भएन, यसको फोटो खिचिदिनु पर्ला जस्तो।
बहिनीको त दुईवटा झोला छ त, झोलाहरू बोक्न गाह्रो भयो भने फेरि बोकाइन्छ यहाँ। ल
म
जोसेफको एउटा जाओस् न त,
अलिअलि पागल हुन्छु कि।
जोनार्थनको के they one
म पागल हुर्यो।
होइन होइन,
song please.
Like guys, you know about Jesus Christ, he is King of King, and like there are many peoples, they just ignore about Jesus Christ, but when they research and like trying to find, then they will obviously get, as I have got. So now I'm completely surrendered to God. So I will suggest you guys to just keep on searching about God.
अनि बहिनीको
मेरो नाम चाहिँ रोशनी तामाङ हो।
अरू नाम मात्रै हो। अनि त हाम्रो ग्रुपको आफ्नै मान्छे
रोशनी तामाङ हो, फेसबुकमा सर्च गरेर
भयो यो त्यति।
रोशनी फेसबुकतिर सर्च गर्नु हुन्छ।
So
collection point यहीँ हो हाम्रो ग्रुपको।
कसरी गरेछ?
होइन, गरिरहेको छ कि उनीहरूले गरिरहेको रहेछ। डेन्जर।
कति भेट्यो बहिनीहरूले?
दुईटा मोटो।
जम्मा दुईटा।
मैले चाहिँ भेटिसकेँ जनावर, मैले खिचिदिन्छु अहिले लास्टमा देखाउँछु है।
होइन,
हो यार, उही गाइजहरू यार।
एउटा फुटप्रिन्ट भेटेँ खासमा। जनावर पनि देख्छ।
जनावरको कि मान्छेको?
खै जनावर जस्तो मान्छेलाई मान्छेको भन्छ। जनावर बनेको तपाईँ नि अघि नै खिचेको मङ्कीकोमा हाल्दा हुन्छ।
कहाँ त्यो मान्छेको?
तल त्यो
यहाँ हाम्रो दर कम्पिटिसन भइरहेछ, ग्रुप कम्पिटिसन, कसले कति भेटाउने त्यहाँ भएको साइनहरू। अनि हामी चाहिँ अहिले चाहिँ समथर जमिनमा आइसक्यौँ। बाटो नै यति सहज छ, सजिलो।
ओइ गाइज, ओइ
यो झोलामा चाहिँ हाम्रो खानेकुरा छ, पानीको बोतल रहेछ, पानीको बोतल छ अनि खानेकुरा छ। सो हामी चाहिँ तलदेखि अब यहाँ आइसक्यो। यहाँदेखि चाहिँ अब हामी चाहिँ कति मिटर छ भनेपछि 3 किलोमिटर अझै बाँकी छ। बाटो त्यही हो, कोही गाइजहरू उता पछाडि छ। अनि अब हामी चाहिँ यहाँबाट जान्छौँ। पुरै उकालो थाकिसक्यो, बिहान हिँडेको है, खाना खाएको छैन टोलीहरूले। अब माथि गएर अनि झोलामा बोकेको खानेकुराहरू खानुपर्छ। त्यही हो, बाटो पुरै ठाडो छ त यहाँ, लाइक माउन्टेन। 8848 किलोमिटरको हाइकमा हामी चढ्दैछौँ जस्तो लागिरहेको छ। भयो, यहाँ हामीलाई भोक लागिसक्यो, लिएको खानेकुरा यहीँ पखालेर खाइदिइहाल्ने। मुस्ताङे स्याउ रे पुरै।
ल ल
मुस्ताङ भनेपछि ब्रान्ड नै छुट्टै हुन्छ क्या यसको होइन।
फेरि पखाल्नु पर्दैन, अलि त्यो बोइलर सामान दिँदा हुन्छ।
चारजनाले मात्रै खाने,
अँ, कसलाई दिने त?
अगाडि गइसक्यो त ग्रुप त।
अरूलाई भोकै लागेको छैन।
ल ल ल, ए अलि आयो भने 50-50 अलि एक्सचेन्ज गरेर खाम्ला नि होइन, बाँडेर।
लास्ट हाम्रो ग्रुप भइरहेछ है अहिले।
अँ।
त्यही भने अघि हामी थियो फर्स्ट।
फाल्दैन किरा।
हामी हौँ।
हामी चाहिँ अहिले ठ्याक्कै जामाचोक भन्दा पनि केही तल यो ठाउँमा छौँ होइन। यहाँदेखि चाहिँ जामाचोक चाहिँ यहाँ माथि पर्छ रहेछ यो डाँडाको उमा। तर हाम्रो टिम चाहिँ नजाने भन्ने कुरो भइरहेछ, तर हामी जान्छौँ होला। म चाहिँ गएर आउँछु होला एकछिनमा। अनि सबै बसिसक्यो थाकेर।
जोनाथन ही हमेशा लेट करता है। ये के भन्छ?
आफैले भनेको थियो 12 बजे, हामी जसरी भए आउनुपर्छ 12 बजे।
के गरौँ, त्यो प्लास्टिक छ नि, दुई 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 दुईमा डिभाइड गरौँ। अनि लास्ट 13 जना भयो नि त, अनि एकजना लेफ्ट आउट हुन्छ, एउटालाई चाहिँ म, ऊ अनि मेरो बहिनी एउटैमा खाम्ला। दुइटा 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 गरौँ, अनि ठ्याक्कै सबै मिल्छ क्या दुईजना खाने।
ओके, ठिक छ। त्यो चाहिँ मैले इन्डियामा सिकेको। इन्डियामा त्यो बिरयानी खाँदाखेरि के अरे प्याज अनि के अरे खुर्सानी, नुन।
अनि हरियो चटनी दिन्छ एउटा अर्कै खालको त्यो प्याजमा।
मैले हरियो खुर्सानी ल्याएन।
तर मलाई मनै नपऱ्यो क्या सुरुमा त।
त्यही बनाउने, तर मलाई सुरुमा मन।
अहिले त मन
हाय हाय भाइ, हमें भी दो। यहाँ ल्याऊ।
के हो एक्लै भएन नि।
यो लगेज आम्बो।
यहाँ ले न।
होइन, पे गरेकै छैन अनि तिमीहरू खाइदिने। नो फेयर है, यो त fair.
Thank you thank you for this food, thank you for everything, amen.
अब दाइले पनि उठाइदिइहाल्नु। दाइ एउटा।
कस्तो मिठो।
सबले एक एउटा खाने।
ल चौचौ।
हुने हो भने चाहिँ हात तिम्रो ओइलले मेरो पुरै हात ओइली भइसक्यो।
तिम्रो त्यो सुन्दरताको बिहे।
वैसा ही है।
नुन नुन दाइ नुन।
खुद कहता है टाइम मत तो फिर।
पुरै देखाउँ कसो।
बहिनी जोनाथन, तिमी एप्पल खाने कि ओरेन्ज?
एउटा दिन्छ भुल्यो।
एकदम दामी।
कुनी आमालाई सोध्नुपर्छ हो, मनोज दाइलाई सोध्नुपर्छ।
ग्रिन सक्यो नि त यार। ए रहेछ।
त्यो चटपटे जस्तो तपाईँले कहीँ पनि खाएको थिएन भने।
यस्तो चिसो पानी पनि पौडी हानेको है।
यो के चटपटे खानुलाई?
मलाई दाइ मिस म यस्तो गर्नु न कोन।
चटपटे खानुलाई? कोन बनाउने?
ए चटपटे यसमा नि।
ए के हाल्यो भनेको?
त्यो
त चाँडा रहेछ बहिनी त्यहाँ। चम्ची नि यसकै बनाउनु।
13वटा पुग्छ? मैले त्यसमा माहिर छु नि त किन।
चम्ची देखा ओए।
चटपटे पसल खोले हुन्छ।
हामी नै हेल्प गरिदिन्छौँ रोज रोज।
अस्ति नै हामीले बेचे होइन नि।
ल तिम्रो सबलाई जस्तो तपाईँहरूलाई एउटा एउटा दिन्छु, यहाँ आएर पैसा दिँदै अनि जानु ल।
त्यस्तै दिन मन लाग्यो।
यसको चाहिँ बनाइदिँदा हुन्छ होला है चम्ची। ए धेरै उ छ।
हातले भयो त्यही पनि केही छैन है।
को दिदी।
अब आएँ भने अघि नै सोचेँ।
यार यो मान्छे भन्नै
ऊ पनि आउँछु भनेको थियो तर काम भएर।
केही छैन यार, खाने।
आज लिड थियो।
सबैलाई
ए
यो गरौँ न जोनाथनको एउटा पेपर।
कतिजना अब कतिजना?
हो अलि राम्रो पेपर हाल न त्यो।
अर्को अर्को
हाउडै भइसक्यो।
अघि नै निक्ल्यो कि।
सबलाई इक्वलै।
अँ ठिकै यार, क्या हुआ है? 18, 19, 20।
ग्रेसी दिदी।
सो हामी चाहिँ खाजासाजा ट्याक्क खाइयो। बहिनीहरूले भाइहरूले टन्न ल्याएको रहेछ, त्यो खाएर अनि भाइहरू चाहिँ तल त्यो फिल्ड चौरातिरै बसिहाले। अनि म चाहिँ जाँदैछु माथि जामाचोक गुम्बासम्म जाँदैछु। यहाँबाट समथिङ 2 किलोमिटर, 2 किलोमिटर छैन, यहाँबाट लगभग 1500 मिटर जति होला। अनि त्यहाँ पुगेर आउँछु। केटाहरू चाहिँ तल कुरेर बस्छ। अनि त्यही हो, बाटो देख्यो भने यस्तो छ यो ताल। अब के हुन्छ माथि गइसकेपछि I don't know. Okay, see you Jamachok, Jamachok गुम्बामा। हुन त म पनि पहाडमा जन्मेको होइन, मेरो पनि यस्तै डाँडा काँडा यस्तै छ। तर पनि पहाडमा जन्मेको भए पनि हाम्रो पहाडको उताको मेरो घरतिरको र यहाँको जङ्गल चाहिँ टोटल्ली फरक छ कि। उता चाहिँ ठुला ठुला रुख हुन्छ, यहाँ चाहिँ फेरि साना साना छ यो रुखहरू, यस्तो दामी। त्यसमा नि यो शिवपुरी राष्ट्रिय निकुञ्ज पऱ्यो होइन, त्यो भएर पनि होला निकुञ्ज प्रशासनले होस् या अरू कुनै सङ्घ संस्थाले त्यस दामी बनाइदिएको छ कि यहाँ बाटोहरू चाहिँ। यस्तो माथि जाने ठाउँमा त्यस काठमाडौँको त्यो कोलाहल कोलाहल ठाउँबाट निक्लिसकेपछि यहाँ आइसकेपछि त्यो मनै पुरै प्रकृति हुन्छ के, प्रकृति जस्तो सर। त्यही भएर अनि यो ठाउँमा चाहिँ आउनै पर्छ, तपाईँहरू पनि आउनुपर्छ, म पनि आइरहेको छु र आउँछु पनि। दामी छ ठाउँ। या हामी चाहिँ फाइनल्ली गाइज पुगिसक्यो जामा चोक गुम्बा। यहाँ के लेखेको छ, के हो यो, मलाई बोलाउनै आएन। सो अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ, त्यो गुम्बामा के छ त्यहाँ हेर्छौँ। हेरिसकेपछि त्यहाँ काठमाडौँको भ्यूहरू हेरेर हामी फर्किन्छौँ। आजको यात्रा रमाइलो छ, रमाइलो भइरहेछ र रमाइलो भइराख्नेछ। होप टन्न खाइयो, कहाँ खाइयो भन्ने कुरा तल बाटोतिर खाइयो, बाटोतिर अरूले दिएको होइन, आफैले लिएको खाइयो, भाइ बहिनीले लिएको खाइयो। खाइसकेपछि अब चाहिँ हामी यहाँ हेर्नुपर्ने हुन्छ। र पानी तिर्खा लगाइरहेछ, पानी चाहिँ यहाँ कतै पनि छैन, आफै बोकेर आउनु पर्ने रहेछ। तर बोकेको पानी पनि फिनिस सकिसक्यो। त्यही भएर अब चाहिँ हामी के हुन्छ हेर्दै गर्नु है त। ट्यान ट्यान ट्यान।